हिजो तपाईँको बारेमा सामाजिक सञ्जालमा तपाईँ चाहिँ कता फोन स्विच अफ गरेर गायब हुनुभयो अरे भन्ने आएको थियो, त्यो यथार्थ के हो?
हजुर,
त्यहाँ त अफवाह जस्तो अथवा के हो त्यो?
यो यस्तो हो सर, होइन अस्तिको दिन मिटिङ थियो, बिहान लगभग लगभग 10 बजीदेखि 5:30 बजीसम्म मिटिङमा थिएँ।
हजुर।
मैले 13 को वडा अध्यक्षलाई ज्यूलाई पनि म मिटिङमा छु, मिटिङ सक्ने बित्तिकै तपाईँसँग सम्पर्क गर्छु, म जहाँ हुन्छ म बोलाउँछु तपाईँलाई, त्यहाँ आउनुहोस्, छलफल गरौँ, बसौँ, के रहेछ बसेर कुरा गरौँ, फोनमा कुरा नगरौँ भने मैले उहाँलाई मैले भनेको छु।
ए अध्यक्षज्यू नेत्र काफ्लेज्यूसँग कुरै भयो। हजुर।
अनि त्यहाँबाट 5:30 बजे मिटिङ सकिसकेपछि मैले फोन गरेँ, म चाहिँ बुद्ध चोकको आसपासमा छु, कहाँ भेट हुने हो, तपाईँ ग्रिन टीमा आउनुहोस् न त, एकछिन बसेर छलफल गर्नु सर, के रहेछ त विषय भनेर भने मैले।
अँ अँ अँ
म ग्रिन टीमा चाहिँ आउँदिनँ, अन्त कहाँ हुन्छ त्यहाँ भेट हुनुपर्छ भनेर। होइन सर,
फोन सुरुमा फोन चाहिँ उहाँले गर्नुभयो कि तपाईँले?
होइन उहाँले गर्नुभएको थियो, पछि मैले रिप्लाई गरेँ, कसको फोन रहेछ भनेर पछि मैले रिप्लाई गरेँ।
ए ए ए उहाँको चाहिँ खास के रहेछ कुरो, किन तपाईँलाई गर्नुभएको रहेछ?
उहाँको चाहिँ अब खै उहाँले चाहिँ अरू केही भन्नु भएन, उहाँले भन्नुभयो बसेर छलफल गर्नुपर्नेछ भनेर भन्नुभयो।
अँ
ठिकै छ, बसेर छलफल गरौँ, केही फरक पर्दैन, जहाँ के विषयमा हो, कहाँ के हो, बसेर छलफल गरौँ भने मैले। त्यस पछाडि हिजो दिनभरि हिजो म यिनीहरू गएको थिएँ दिउँसो बिहान त्यो पर कार्यक्रम थियो 15मा गएँ।
हजुर हजुर।
मेरो मोबाइल त्यो जङ्गलमा भएको बेलामा अलिकति स्विच अफ भयो होला र अब अलिकति यिनीहरू जाँदाखेरि चाहिँ गड्याङ गुडुङ जस्तो अलिक पानी आएर मैले अलिकति केही समय लगभग 1-1.5 घन्टा जस्तो चाहिँ बन्द गराएको थिएँ। दिन हिजो र दिनभरि छैन।
अँ
र हिजो मात्रै पनि मैले प्रहरी प्रशासनसँग हिजो मात्रै मैले फोन गरेँ। फोन गरिसकेपछि नि उहाँहरूले भन्नुभयो ठिकै छ, म अहिले हो भने अहिले धरान आएको छु, घरमा आएको छु, अहिले आउनुपर्छ भने नि म आउँछु सर भनेर भने, होइन भोलि भेटौँ न भनेर भन्नुभएको छ।
अँ अँ हजुर।
आज होइन एउटा कुरो के छ भनेदेखि जसले चाहिँ यो उहाँहरूलाई डर किन, त्रास किन, धम्काउने किन, आरोप प्रत्यारोप किन, सामाजिक सम्पत्ति चाहिँ काटियो, सामाजिक सम्पत्ति भत्काइयो भन्ने उहाँहरूको आरोप रहेछ क्या। मैले बुझ्दाखेरि सामाजिक सम्पत्ति हो, सामाजिक सम्पत्ति हो कि त्यो चाहिँ बस्ती जोगाउनको लागि चाहिँ तार काटिएको भन्ने कुरो त तपाईँ हामी जस्तो सामान्य एउटा चाहिँ अन्धाले पनि त्यो छाम्दै पनि थाहा पाउँछ।
हजुर।
एउटा कुरो के भने बस्तीमा खोला हाल्नु मिल्छ सर, उहाँहरू ठिकै छ, उहाँहरू अभियन्ता हो, उहाँहरू राज्यको अङ्गका व्यक्तिहरू हुन्, उहाँहरू जनप्रतिनिधिहरू हो अथवा समाजसेवा हो अथवा के हो, त्यो आफ्नो ठाउँको विषय हो। तर तपाईँको चाहिँ त्यो तारजाली लिएर आएर बस्तीमा लाउनु त मिल्दैन होला नि त। तारजाली लिएर आएर बस्तीमा लाउनु मिल्छ? हाम्रो विरोधै यही हो, अरू केही पनि होइन। किनभनेदेखि बस्तीलाई संरक्षण गर्ने हो भने त दुईतिरबाट तारजाली लाउनु पर्यो नि त। अहिले कतिका जग्गा जमिनहरू खोलामा छन्, कोसीमा छन्, के कोसी फर्काएर बस्तीमा लगाउने, अब समुद्र फर्काएर कोसीमा लगाउने, अब ठुल्ठुला खोलाहरू नदीहरू फर्काएर बस्तीमा लगाइदिने। अब व्यक्तिको लागि जे पायो त्यही नगरौँ, मन परी नगरौँ। एउटा वडामा पनि वडाका जनतालाई पनि आधिकारिक रूपमा जानकारी होस्, नगरमा पनि जानकारी होस्, सबैतिर जानकारी गरागर गरेर काम गरौँ भन्नको लागि एउटा सन्देश मात्रै सरेको हामीले। अब निमै खोज्ने, यसमा चाहिँ मुद्दा मामलै गरेर अगाडि जाने हो, मुद्दा मामलै गरागर गर्ने हो भने पनि यसमा खासै ठुलो आपत्ति चाहिँ छैन।
तपाईँ विरुद्ध के प्रहरीमा उजुरी परेको रहेछ?
मेरो विरुद्धमा 13 नम्बरबाट चाहिँ वडा अध्यक्षज्यू लगायत केही टिमले उजुरी हाल्नु भएको होला। यसमा मलाई आपत्ति छैन। आपत्ति किन छैन भनेदेखि त्यो ठाउँमा बसेर मैले हिजो मात्रै मलाई फोन गर्नुभएको छ हाम्रो लुइस राई कि के भन्नेले, मैले भने जहाँनिर तपाईँहरूले ग्राबिङ गर्नुभएको छ, तारजाली लगाउनु भएको छ, त्यहाँ छलफल गर्ने वातावरण बनाउनुहोस् भनेर हिजो पनि मैले फोनमा भनेको छु।
हजुर। ए तपाईँ अहिलेसम्म त्यो फिल्डमा चाहिँ जानुभएको छ कि छैन?
होइन, म गइसकेँ नि, म गइसकेँ, हेरिसकेँ, धेरैचोटि हेरिसकेँ।
ए अँ अँ हजुर।
त्यो गलत हो, त्यो गलत हो, त्यसमा हाम्रो विरोध छ, विमति छ।
अँ
र उहाँहरूको भनाइ के हो, उहाँहरूको सोचाइ के हो, उहाँहरूको बुझाइ के हो र हाम्रो बुझाइ के हो, हाम्रो सोचाइ के हो, त्यो फरक हुनसक्छ।
अँ हजुर। अँ
तर पनि हामी एक आपसमा बसेर सम्झौता समझदारी गरेर अगाडि बढ्नुपर्छ। यहाँ के छ भने हामीले बस्ती त्यो खोलो चाहिँ बस्तीमा हालियो भनेको छ, काम गराइ त्यस्तै छ त्यहाँनिर। र पहिले लगाएको जुन त्यो ढुङ्गा छ, तार छ, त्यो यतापट्टि बस्तीपट्टिको तार जाली काटेर ढुङ्गा काटेर उतापट्टि लाने काम के थियो र हाल्ने काम के थियो, त्यो जरुरी के थियो? खोलो ल्याउने हो भने त बिचबाट ल्याउनु पर्यो होला नि त सर, दुईपट्टिकै बस्ती जगाउनु पर्यो होला नि त।
अँ अँ
उता पनि मान्छे नि होला, यता पनि मान्छे नि, यता खाली जग्गा खाली भिरमा चाहिँ ग्राबिङ गरिएको छ, बस्तीपट्टि चाहिँ खोलो हालिएको छ। यो कहाँसम्मको चाहिँ यो चाहिँ कहाँसम्मको चाहिँ न्याय हो या अन्याय हो?
तपाईँको भनाइ चाहिँ जुन यता डाँडापट्टि चाहिँ पूर्वतर्फ ग्याबिङ लगाइयो 82 मिटर, सँगसँगै त्यो त्यता लाउँदाखेरि यता पश्चिमतर्फ पनि लाउनु पर्थ्यो, सुरक्षित हुन्थ्यो भन्नु खोज्नु भयो।
लगाइयो हो, लाउनु पर्थ्यो हो। अहिले हामीले विरोध गरिसकेपछि उहाँहरूका वक्तव्य के आएका छन्?
अँ
यस्ता झुटा वक्तव्य नदिनुहोस् तपाईँहरू, झुटा खेतीहरू नगर्नुहोस् तपाईँहरू।
अँ
अहिले हामीले त्यहाँनिर विरोध गरिसकेपछि उहाँहरूले के भनिराख्नु भएको छ भने भने हामीले यता पनि गर्ने थियौँ, यता गर्दै लाने थियौँ कि गर्नु पर्थ्यो, साथमा काम सुरु गर्नु पर्थ्यो, पर्दैन थियो।
हजुर।
खोइ काम सुरु गरेको, कहाँ छ काम सुरु गरेको, त्यही हो काम गरेको। त्यस्तो तरिकाले हामीले कसैले पनि काहीँ पनि अन्याय अत्याचार तरिकाले काम नगरौँ। बस्तीमा जनप्रतिनिधि होस्, समाजसेवी होस्, ठेकेदार होस्, कमिसन होस्, घुसखोरी होस्, बदनामी होस् र विकृति फैलाउनेहरू हुन्। तर सानो जाति, ठुलो जाति र तपाईँको चाहिँ के छ भनेदेखि आर्थिक रूपले विपन्न, आर्थिक रूपले सम्पन्न भएका व्यक्तिहरूलाई सबैलाई हामीले चाहिँ समेटेर लिएर हिँड्नुपर्छ भन्ने हाम्रो भनाइ हो सर।
लिला सर, तपाईँले त्यस्तो के बोलिदिनु भएको थियो मिडियामा?
मैले यो बोल्दै होइन, मैले यो बोलेको थिएँ, होइन, मैले यो बोलेको थिएँ, बोलेको कुरा मैले भन्नै पर्छ।
व्यक्तिगत रूपमा वडा अध्यक्षज्यूलाई आक्षेपहरू लाउने गरी के भन्नुभएको थियो?
भोलि पनि म त्यहाँ गएर भन्छु, अहिले पनि तपाईँको च्यानल मार्फतबाट म भन्न चाहन्छु।
त्यहाँ भन्नाले कहाँ?
13 नम्बरको वडा अध्यक्षज्यूलाई मैले के चाहिँ भनेको थिएँ भनेदेखि तपाईँले यदि त्यहाँ चाहिँ त्यो जनतासँग समन्वय नगरिकन, नगरपालिकासँग समन्वय नगरिकन र त्यहाँ जनता बस्तीसँग समन्वय नगरिकन तपाईँले चाहिँ एकलौटी रूपमा चाहिँ यदि त्यो प्रदेशबाट अथवा केन्द्रबाट जहाँसुकैबाट सरकारी बजेट त्यो हाम्रो करमाथि तपाईँले दुरुपयोग गरेको को हो भनेदेखि र गर्नु भएको छ भनेदेखि र त्यो चाहिँ प्रमाण पुग्यो भनेदेखि तपाईँको सम्पत्ति रोक्का गरेर र नगरले दिने सेवा सुविधा जे जे सबै रोक्का गरेर खारेज गरेर त्यो सरकारी बजेट तपाईँले चाहिँ वापस गर्नुपर्छ, ब्याङ्क ब्यालेन्स गर्नुपर्छ सरकारको नाममा। अनि तपाईँले त्यहाँको स्थानीय जनतासँग माफी मागेर, नगर प्रमुखसँग पनि माफी मागेर म जनप्रतिनिधि हो, गल्ती भइहाल्यो भनेर तपाईँ अगाडि बढ्नुपर्छ भनेको थिएँ मैले। एउटा कुरो के छ भनेदेखि प्रदेशको बजेट ठिक छ, उहाँहरूले ल्याउनु भयो, गर्नुभयो, तर समान रूपमा काम गर्नु पर्यो होला नि त। त्यहाँ बस्तीमा गएर सोद्धाखेरि हामी कसैले थाहै छैन भनेर भन्नुहुन्छ र बस्तीमा काम गर्दाखेरि कहाँ कहाँको मान्छे लगाइदिने, त्यहाँको स्थानीयसँग चाहिँ छलफल गर्नुपर्छ पर्दैन, कुरा गर्नुपर्छ पर्दैन, त्यहाँकै स्थानीय राखेर छलफल बोलाउनुहोस् उहाँहरूले। म जतिखेर पनि जान तयारी छु र छलफलमा बस्न तयारी छु म।
तपाईँ भनेपछि वडाले छलफल राखेर स्थानीयसँग त्यो फिल्डमै बोलायो भने जान तयार हो।
हो ती भयो भने जान्छु, किन जान्न?
तर फेरि हिजो त्यही त तपाईँ चाहिँ फेरि फरार हुनुभयो अरे अथवा गायब हुनुभयो अरे, लुक्नुभयो अरे भन्ने कुरो आयो।
यहाँ होइन, यहाँ सुन्नु न, यो चाहिँ के हुन्छ भने एउटा चाहिँ यो कमाइराखेको ठाउँ, खाइराखेको ठाउँ चाहिँ अब घुम्ने भयो, हाम्रा सत्य तथ्य अब बाहिर आउने भए, बा भोलि हामी पनि कानुनी दायरामा मुछिने हो कि, बा हामी पनि भोलिको दिनमा चाहिँ भ्रष्टाचारीमा मुछिने हो कि, अब हामी पनि तानिने भयौँ भनेर त्यो चाहिँ मलाई एउटा चाहिँ अपवाद फैलाइएको हो। मलाई डर छैन कुनै, मलाई त्रास पनि छैन, कसैको धाक धम्कीमा पनि म डराउने मान्छे पनि होइन। सही कुरा गर्नुपर्छ सबैले, उहाँहरूले पनि सही गर्नुपर्छ, कुरा गर्नुपर्छ, मैले पनि सही कुरा गर्नुपर्छ।
तपाईँ
मैले एउटै उहाँहरूलाई अहिले पनि मेरो प्रश्न छ, जो ठेकदार हुनुहुन्छ, जो ठेकापट्टाले गर्नुभयो अथवा समिति बनाएर गर्नुभयो, तपाईँहरू समितिहरूका आँखा कहाँ थिए, दिमाग कहाँ थियो, त्यो बस्ती किन खोलामा लगाउनु भयो तपाईँहरूले? यो मेरो प्रश्न छ, तपाईँहरूले उत्तर दिनुहोला।
बस्ती होइन,
बस्तीमा चाहिँ खोला लगाइएको छ नि त सर, बिचसम्म।
ए यता काटियो। तपाईँको मतलब हो।
हिजो अस्ति मेयरज्यूले गएर तार काटेर चाहिँ बस्तीलाई क्षति नगरोस्, बस्ती जोगाउनुपर्छ भनेर। अब बर्खाको बेला छ, भलबाडी आइराखेको छ, भोलि घर लगो भने त भोलि मान्छे मर्छ, सुँगुर मर्छ, कुखुरा मर्छ। एउटा गरिबको एउटा कुखुरा मात्रै मऱ्यो भने पनि ठुलो क्षति हो, सुँगुर मात्रै मऱ्यो भने ठुलो क्षति हो। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि त्यो क्षति नहोस् भनेर त्यो अलिकति तार काटेर चाहिँ खोलो चाहिँ बिचबाट लगाइदिनु भएको रहेछ। अनि त्यसमा चाहिँ उहाँहरूको चाहिँ आपत्ति के रह्यो त्यहाँनिर? सार्वजनिक सम्पत्ति हामीलाई पनि थाहा छ, सार्वजनिक सम्पत्ति के हो, कसरी संरक्षण गर्नुपर्छ, कसरी सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षण गरेर हिँड्नुपर्छ भन्ने विषय हामीलाई पनि थाहा छ, हामी पनि राम्ररी बुझ्छौँ। तर यस्ता खालका विकृति उहाँहरूले मचाउनु हुँदैन।
जस्तो के प्रहरीबाट पनि तपाईँलाई फोन आएको छ?
मलाई फोन आएको थियो, होइन, उहाँले भन्नुभएको थियो तपाईँको नाममा एउटा निवेदन परेको छ सर, तपाईँ 10 बजे आइदिनुहोस् भन्नुभएको थियो।
के भन्नुभयो उहाँहरूले?
अनि म यस्तो भयो, म चाहिँ मैले त्यहाँ हाम्रो त्यहाँ जाली चाहिएको थियो र मैले सिँचाइसँग जालीको कुरा गरेको थिएँ।
तपाईँ जानुभयो कि भएन?
अनि इनरुवा अनि एकजना दाइलाई लिएर गएँ मैले, होइन म त 10 बजे त्यहाँ इलाका जानुपर्ने छ, प्रहरीले फोन गरेर बोलाउनु भएको छ भने 2 घन्टामा आइहालिन्छ नि, जाउँ न भनेर भन्नुभयो कि।
सिँचाइ भनेको सिँचाइ डिभिजन इनरवा।
अब मैले पनि के सोचेँ, बिहानैको बेला थियो, 2 घन्टामा आइहालिन्छ नि, गएर आइहालिन्छ भनेर गएँ म। भरे जाँदाखेरि पानी पनि आइराखेको, फेरि जाँदा जाँदै त्यो अब त्यो टाइम टेबलै अलिकति क्या ऊ भइदियो क्या हो।
भनेपछि तपाईँ त्यो जसरी सामाजिक सञ्जाल फेसबुकमा तपाईँ गायब हुनुभएको, फोन स्विच अफ गरेर भन्ने त्यो होइन।
ए त्यस्तो त्यो के मलाई जतिखेर पनि फोन गर्न सक्नुहुन्छ।
अब
र ल ठिकै छ, मैले 2 दिन फोन स्विच अफ गरेँ होला, मानिलिउँ, तर मसँग कति को कोसँग कल गरेको छु त्यो एक दिन पहिले, हिजो पनि को कोसँग कल गरेको छु, मेरो कल डिटेल्स उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मैले को कोसँग कुरा गरेको छु, फोनै दिनभरि स्विच अफ गरेर बसेको छु कि मैले को कोसँग फोन गरेको छु, कुरा गरेको छु। मैले भने त त्यो जङ्गलमा भएको बेला फोन नलाग्नु सक्छ, त्यो अलिकति गड्याङ गुडुङ जस्तो भयो। मैले आधी घन्टा 45 मिनट जस्तो अलिकति मैले मोबाइल पनि बन्द गरेँ, बा इलाकाको फोन आउँछ कि भनेर म फलानु ठाउँमा छु है सर भन्नको लागि पनि मैले चाहिँ त्यो फोन हिजो आफूले नि त्यति साह्रो उ गरेर चाहिँ त्यो फटाइ चाहिँ मैले गरेको छैन।
र लीला सर, ए लीला सर, अहिले तपाईँहरू जो अभियन्ताहरू हुनुहुन्छ नि, अभियन्ताहरूलाई आक्षेप आरोप के भने उहाँहरूले चाहिँ वडाध्यक्ष अनि राजनीतिक दलहरूप्रति एकदमै वितृष्णा फैलिने गरी होइन व्यक्तिगत रूपमा चाहिँ आरोप प्रत्यारोप गर्नुहुन्छ, व्यक्तिगत आक्षेप लाउनुहुन्छ भन्ने छ।
हजुर।
र त्यो चाहिँ चर्को कुरा गर्ने कि त्यसो गर्दाखेरि चाहिँ त्यो भिडियो भाइरल हुन्छ अथवा चाहिँ उहाँहरू भाइरल हुन्छन् भन्ने त्यो अपेक्षाले उहाँहरू एकदमै व्यक्तिगत आरोपहरूमा उत्रिन्छन् भन्ने आरोप छ हौ।
होइन सर, यहाँ सुन्नुहोस्, म पहिले माओवादी पार्टीमा हुँदाखेरि पनि काहीँ सामाजिक सञ्जालमा काहीँ बोलेका भिडियोहरू छन् भने भरिसक तपाईँसँगै हुनुपर्छ मेरो भिडियोहरू।
हजुर हजुर हजुर
उहाँहरूलाई त्यो भिडियो सर्च गरेर पनि म हेर्नको लागि पनि अनुरोध गर्दछु। किन भन्नुहुन्छ भने मैले चोरेको छ, फटाहा गरेको छ, बदमास गरेको छ, कुनै चिजहरू ढाकछोप गर्नुपर्ने छ, कुनै चिजहरू चोरेर खाएको छ, कमिसन गरेर खाएको छ, घुसखोरी गरेर खाएको छ, डुप्लिकेट बिलहरू बनावटी गरेर खाएको छ।
हजुर
20 लाखको काम चाहिँ मैले 5 लाखमा गरेर 15 लाख रुपियाँ बाँडीचुँडी गरेर खाएको छ भने चाहिँ त्यसमा मैले के गर्छु भने ती ढाकछोप गर्नको लागि चाहिँ मैले ती कुरा घुमाएर गर्दाखेरि चाहिँ मैले अलिक मिलाएर कुरा गर्नुपर्ने हुन्छ र केही न केही त्यसमा नरम करमै गर्नुपर्ने हुन्छ।
आहा आहा
तर मैले त आजसम्म त्यस्तो गरेको छुइनँ होला नि त सर।
आहा आहा आहा
छ भने पनि तपाईँहरूले ल्याइदिनुहोस्, म तिर्न तयारी छु। र अहिलेसम्म मैले त्यसरी खाएको छु भने पनि भरिसक कोही राई सर हाम्रो धरान किलीको सरसँग म पार्टीमा हुँदाखेरि पनि म तपाईँसँगै बेसी चाहिँ त्यतिखेर आबद्ध थिएँ।
आहा आहा
अरूसँग भन्दाखेरि पार्टीमा हुँदाखेरि विशेष गरी तपाईँको सञ्चार माध्यम भनेको मेरो नजिक थियो त्यतिखेर पनि।
हजुर
त्यतिखेर पनि त्यो साथीभाइहरूले चाहिँ एउटा सर्च गरेर हेरिदिनु हुनको लागि पनि म उहाँहरूलाई अनुरोध गर्दछु। म भाइरल हुनको लागि त्यस्तो उसको लागि होइन, समाजमा चाहिँ यस्ता खालका विकृति, विसङ्गति, कमिसन, घुसखोरी, भ्रष्टाचारहरू चाहिँ नियन्त्रण होस्। अब जे भयो भयो, पहिले आउँदा दिनमा चाहिँ त्यो चाहिँ विकराल अवस्था हुँदै नजाओस् भन्नको लागि त्यो नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गरेर अगाडि लानुपर्छ, समाजलाई चाहिँ परिवर्तन गरेर लानुपर्छ भन्नका खातिर हामीले यो बोलेका हौँ। हामीले कुनै पनि हामीलाई त्यो भाइरल हुनु के हुनु के हुनु त्यसमा हो छैन सर। त्यसमा
भनेपछि वडा नम्बर 13 को अध्यक्षज्यूको चाहिँ तपाईँप्रतिको बढी आपत्ति भनेको तपाईँले जुन उहाँको सार्वजनिक उहाँको सम्पत्ति रोका गर्नुपर्छ र त्योबाट चाहिँ त्यो क्षति भएको पुर्ताल गर्नुपर्छ भन्ने अभिव्यक्तिमा हो उहाँ रिसाउनु भएको।
त्यो मलाई चाहिँ त्यही लाग्दैछ। नभएदेखि मैले के उहाँको घर लुटिदिएको छैन, उहाँलाई तपाईँलाई ज्यान मार्छु, हत्या गर्छु, तपाईँलाई चाहिँ म यस्तो उस्तो भनेर मैले तथानाम गाली नाम राखेर गाली गरेको छैन, मैले त्यस्तो चाहिँ गरेको छैन। एउटा कुरो के हो भयो भनेदेखि भोलि मैले पनि त्यस्ता खालका काम गरेँ भने मेरो पनि सम्पत्ति राज्यले रोका गरेर त्यो क्षतिपूर्ति असुल गराउनुपर्छ मेरो पनि क्या सर।
तपाईँको अड्यान हो
मेरो यो अडान हो, मेरो पनि। म जब एउटा राजनीतिको कुनै पनि पदमा बस्छु अथवा चाहिँ जनताको जनप्रतिनिधि भएर पदमा बस्छु भने सर म त सेवक भएर काम गर्नुपर्छ क्या सर। मैले सेवक भएर काम गर्नुपर्छ। त्यसमा आफ्नो चाहिँ त्यो चाहिँ हैकमवादी जनाएर जनतालाई दास बनाएर होइन सर, म सेवक भएर काम गर्नुपर्छ। र भोलि म कुनै पनि त्यस्तो ठाउँमा पदमा पुगेँ भने पनि मेरो पनि त्यस्तो सम्पत्ति रोक्का गरेर राज्यले मैले जति पनि भ्रष्टाचार गरेको छ, घुसखोरी गरेको छ, त्यस्ता छल कपट ढाँटछल गरेको छ, त्यो जबसम्म स्पष्ट अगाडि आउँदैन तबसम्म त्यो त्यति अवधिको लागि पनि सम्पत्ति रोक्का गरेर त्यो यथार्थ विषय बाहिर ल्याउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
त्यो तपाईँकै सन्दर्भमा होस् चाहे अहिलेका वडा अध्यक्षहरू अथवा मेयरकै विषयमा होस्।
हो होइन, चाहे मेरोमा होस्, चाहे मेरो जीवनमा लागू होस्, चाहे चाहिँ अहिलेका वडा अध्यक्ष, जनप्रतिनिधिहरू, सामाजिक अभियन्ताहरूले पनि कतिपय ठाउँमा पैसा उठाएर खाएको पनि सुनेका छौँ नि त हामीले।
एकदम एकदम आइरहेछ त्यो।
हौ ती सामाजिक अभियन्ताहरूलाई पनि कारबाही गर्नु पर्यो कि, कारबाही गर्नुपर्छ क्या पैसा उठाएर खाएको छन्। यदि समाजको काम गर्नको लागि काहीँ 100-200 रुपियाँ उठाएर समाजलाई भेला बनाएर स्पष्ट समाज राखेर गरेको छ भने त्यसमा मेरो आपत्ति रहेन। तर कसैसँगबाट पनि 50,000, 1 लाख, 1.5 लाख, 2 लाख रुपियाँ चाहिँ सामाजिक अभियन्ताको नामबाट यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर पैसा खाएको छ भने त्यो पनि असुल उप बापत नेपालको कानुन नभए पनि कानुन बनाएर भए पनि त्यो असुल उप गराउनुपर्छ भन्ने मेरो व्यक्तिगत चाहिँ यो मेरो अडान हो सर।
लिला सर, अब हिजो तपाईँलाई प्रहरीले उपस्थित हुनु भनेको बेलामा तपाईँ पुग्न सक्नु भएन, के छ अब आज या भोलि फेरि जानुहुन्छ?
हजुर, जान्छु, म जतिखेर बोलाए पनि म जान्छु।
होइन, मतलब अब बोलायो भने मात्रै जाने कि आफै जाने अब?
होइन, म आफै पनि जान तयारी छु।
ए, वृक्षारोपण, हजुर,
आज अलिकति यहाँ पञ्चकन्याको विद्यार्थीहरू लिएर आएको छु। भरिसक भएछ भनेदेखि आजै म सम्पर्क मात्रै होइन, आजै म भरिसक म भेट्छु। किनभनेदेखि होइन, असाई सरले पनि भन्नुभएको छ, बसेर यहाँ कुरा गर्नु भन्नुभएको छ।
प्रहरीलाई कि वडाध्यक्षलाई? ए, हजुर, ए
अनि म बिहानै आउँछु नि त सर, 7 बजे चाहिँ पञ्चकन्याको विद्यार्थीहरू लिएर जानुपर्ने छ भनेको थिएँ। होइन ठिकै छ, बिहानै 6 बजे भन्दा पनि दिउँसोतिर भेटौँ भन्नुभएको छ, हस् भनेको छु।
ए ठिक हो।
यसमा यहाँ सुन्नुहोस्, म त्यस्तो डराएर यहाँ सुन्नु न, यदि उहाँहरूलाई त्यस्तै राख्थ्यो भनेदेखि, त्यस्तै लाग्थ्यो भने मेरो घर चाहिँ घेरेर राख्नु थियो नि त उहाँहरूले। म ठक्क घर बस्ने बेलामा पक्रिँदा भइहाल्थ्यो त। उहाँ चाहिँ के हेरेर, के को तमासा हेरेर बस्नु भएको छ त? एउटा कुरो के हुन्छ भने नि सर, उहाँहरूलाई आपत्ति किन? उहाँहरूलाई उहाँ त्यो के अरे खै के किशोर राई, त्यो सुइल के अरे खै के राई एकजना
फेसबुकमा हालेको हो।
फेसबुकमा हालेको जे होस्, उहाँहरू जो हुनुहुन्छ नि उहाँहरूलाई आपत्ति किन? उहाँहरूको त मैले नाम पनि लिएको छैन, रङरूप पनि लिएको छैन, उहाँहरूको बानी व्यवहार पनि लिएको छैन। तपाईँहरूले यहाँ ठेकापट्टा गर्नुभयो, तपाईँहरूले तारजाली लगाउनु भयो, बस्तीमा खोला हाल्नुभयो, वडा अध्यक्ष अथवा प्रदेशको बजेटसँग तपाईँहरूले चाहिँ लापरवाही गर्नुभयो, हिनामिना गर्नुभयो, त्यसको चाहिँ तपाईँहरूले चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ भनेर ती तारजाली लगाउने व्यक्तिहरूलाई त मैले भनेको छुइनँ नि त।
तपाईँले अहिले हिनामिना गर्नुभयो भन्नुभयो, त्यहाँ हिनामिना भएको छ भन्ने हो तपाईँको आरोप चाहिँ?
अनि यहाँ सुन्नु न, हिनामिना चाहिँ कसरी भने यो मैले भने, कसैले 50 लाख भन्छ, कसैले 25 लाख भन्छ, कसैले 20 लाख भन्छ, तब कसैले 25 लाखको काम त्यही हो।
25 होइन 20 लाख आएको भन्ने।
ल ठिकै छ, 20 लाख, 20 लाखको काम त्यही हो। यताको ढुङ्गा उता सारेर लगाउँदा 20 लाख खर्च हुन्छ सर। हजुर, मैले त कुरै नबुझेको, यो विषय मैले कुरै नबुझेको के सर? यताको ढुङ्गा उता सारेर लगाउँदा 20 लाख खर्च हुन्छ? कति ढुङ्गा ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो त्यो ढुङ्गा? कहाँ काठमाडौँबाट झिकाएको ढुङ्गा हो कि चाइनाबाट झिकाउनु भयो ढुङ्गा, कि चाहिँ इन्डियाबाट झिकाएको ढुङ्गा हो? खोलाको ढुङ्गा टिपेर लगाउने हो क्या सर? तार जाली किन्ने हो, ढुङ्गा ल्याइदियो भन्ने हो। जनता त्यहाँको जनता भेला बनाएर चाहिँ ग्राफिङमा ल यस्तो भयो, बस्तीलाई क्षति हुन लाग्यो, तपाईँहरू पनि आइदिनुहोस् भन्ने सबैको सहमतिमा, सरसल्लाहमा, छलफलमा काम गरेर चाहिँ एउटा ढुङ्गा लगाउन त त्यहाँको जनताहरू भेला बनाएर लगाउन सकिन्छ नि त, गर्न सकिन्छ। सत्य काम हो भने नि सर, त्यहाँका जनश्रमदानबाट त्यहाँका जनताहरूलाई भेला बनाएर ल है बस्तीलाई चाहिँ क्षति गर्न लाग्यो, यस्तो यस्तो बजेट परेको छ, यस्तो यस्तो बजेट आएको छ, यो दुईपट्टि नै तारजाली लगाउनु पर्नेछ, दुईपट्टि नै हामी तारजाली चाहिँ सुरु गर्छौँ।
त्यहाँ श्रमदान, जनश्रमदानबाट गर्न सकिन्छ।
अब यसपालि जति भ्याउँछ भ्याउँछ, यति बजेट हो, यति काम गर्ने हो भनेर दुईपट्टिकै जनता भेला बनाएर चाहिँ दुईपट्टि नै त्यो काम सुरु गरेको हुन्थ्यो भने यो विवाद आउँदैन थियो नि त। हजुर, माथिबाट सट्ट लिएर आएर एकपट्टि चाहिँ हालिदिनको लागि नि 20 लाख खर्च भयो भनिदिने, त्यो हो तरिका। जहिले पनि खालि ढाँट झुट छल मात्रै हो। देश यसरी बन्छ, देश यसरी चल्छ। अझैसम्म पनि के सोचिराखेको हो? हामी त छक्क पर्छौँ। अब जनता क नपढेका जनता पनि चेतनशील भइसके।
हजुर,
बस्ती बस्तीमा जानुहोस् तपाईँहरू, बुढापाकालाई सोध्नुहोस्। त्यो मात्रै होइन, मलाई फोन गर्दै हुनुहुन्छ उहाँहरूले, त्यही बस्तीमा राखेर चाहिँ छलफल गर्नुहोस्, म कस्तो मान्छे भनेर तपाईँहरू नि त्यहाँ छलफल गर्नुहोस्, मैले काम सही गरेको छु कि गलत गरेको छु कि के गरेको छु भने त्यहाँका बस्ती राखेर तपाईँहरू छलफल गर्नुहोस्, म पनि आइराख्नु पर्दैन।
यो तपाईँको च्यालेन्ज भयो,
बस्तीले जे निर्णय गर्छ त्यसको लागि म सहमति छु। ल, यो मेरो चुनौती हो।
यो तपाईँको चुनौती भयो।
होइन, बस्तीले ठिक छ भनौँ भने त्यसको लागि म सहमति छु। मैले भनिदिएँ त, यहाँभन्दा के भन्नु मैले, ल भन्नुहोस्। तर त्यहाँ सबै बस्तीका मान्छे राख्नु पऱ्यो, भेला गर्नु पऱ्यो, बस्ती भेला बनाउनुहोस्, जहाँनिरको विरोध मैले गरेको छु त्यहाँ बोलाउनुहोस्, म जान्छु।
हस् लिला सर, धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।